सबैलाई नमस्कार, म टंक बुढाथोकी।
नमस्कार, म उत्सव रसाइली।
एकदमै खुसी लागिरहेको छ यतिखेर सबैजनाले आफूले सकेको सपोर्ट गरिरहनु भएको छ हाम्रो टिमलाई। अशोक दर्जी घर निर्माण बनाउने जुन हाम्रो टिम छ योजनालाई, यसको लागि सबैतिरबाट आफूले सकेको सहयोग गरिराख्नु भएको छ होइन। आर्थिक सहयोग गर्न सक्नुहुनेले हामीलाई सकेको रकमहरू सहयोग गरिदिइराख्नु भएको छ। मिठो बोलेर हामीलाई प्रोत्साहन गरिदिनु हुनेहरूले हामीलाई हौसला दिइराख्नु भएको छ। त्यसै गरी आज मिडियाकर्मीहरूबाट पनि यो साथ पाइरहँदाखेरि एकदमै खुसी लागिरहेको छ। हाम्रो उत्सव सर पनि आज आउनुभएको छ यहाँनिर स्टुडियो 9मा अशोकका लागि के गर्ने, कसरी गर्ने अगाडि भनेर।
सबभन्दा सुरुमा तपाईँलाई एकदमै धेरै धेरै बधाई। एउटा हाम्रो कहाँ हराउनु भएको एकजना बाल गायिका ल्याएर राजधानीसम्म ल्याएर गीत निकालेर सुपर हिट बनाएर फेरि घर बनाउनुतर्फ लाग्नु भएको छ।
Thank you so much,
त्यसको लागि तपाईँ र तपाईँ अशोकसँग जोडिएका सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ।
thank you, thank you so much sir.
यो कामले चाहिँ खासमा एकजना सर्जकले सिर्जना मात्रै गर्ने होइन, समाजसेवा पनि गर्न सक्छन् भन्ने एउटा प्रमाणित गरेको छ पछिल्लो समय, धेरै समय जस्तो धुर्मुस सुन्दरले गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
र यसको लागि चाहिँ जुन यो अभियान छ, तपाईँ आफैले पनि जुन युट्युबबाट जेनेरेट भएको केही रकम लगाइरहनु भएको छ र यसमा चाहिँ हामी थोरै रकम, तपाईँले चाहिँ धेरै त होइन, थोरै रकम सहयोग गर्न पाउँदा एकदम खुसी छौँ।
हजुर। होइन होइन,
र यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु कि रमाइलो छबाट विशेष गरी अशोक दर्जीको इन्टरभ्यूबाट आएको केही प्रतिशत रकम तपाईँ अशोकको घर निर्माणको लागि हामी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। चाँडै नै रकमसहित हामी भेट्नेछौँ।
एकदमै thank you so much Utsav sir, यति बोलिदिनु भएकोमा। आज तपाईँहरूले नै बनाउनु भएको हो अशोक दर्जीलाई होइन, यो ठाउँमा तपाईँहरूले नै पुऱ्याउनु भएको। कुनै टेलिभिजनहरूमा यो टाइपको अशोक दर्जीको चर्चा सुनेको मैले पाएको छैन। I'm so sorry कसैले गर्नुभएको छ भने। तर यसरी आज मिडिया कर्मी साथीहरूले नै अशोकलाई यो ठाउँमा पुर्याउनु पनि हुने र आज अशोकका लागि हामी घर बनाउँछौँ भनेर लागिरहँदाखेरि तपाईँहरू पनि फेरि हातमा हात मिलाउँदै अगाडि सबैजना बढिरहनु भएको छ, यसरी चासो देखाइरहनु भएको छ। हाम्रो अशोकको हुन्छ नि सामग्रीहरूलाई राम्रो सबैसँग पुर्याइदिइरहनु भएको छ। Thank you so much. यतिखेर मन नै ठुलो हो सबैको भन्ने हामीले यो प्रुफ हामीले हाम्रो प्रोजेक्टबाट भइरहेको छ।
धनभन्दा मन ठुलो हो एकदमै होइन।
किनभने आर्थिक सहयोग गर्न सक्नुहुनेले आर्थिक हामीलाई गरिरहनु भएको छ। अशोकको घर निर्माणको प्रोजेक्टको लगभग अब हामी अन्तिम अन्तिम पनि छौँ। घरको जग बसाल्ने कामहरू लगभग भइसकेको छ। फाइनेन्सियली पनि सबैले सपोर्ट गरिरहनु भएको छ। अशोकको कार्यक्रमको लागि पनि बोलाइरहनु भएको छ। सो हामी यसको लागि सबैलाई thank you भन्न चाहन्छौँ र फेरि पनि उत्सव सर यहाँ आइदिनु भएको छ। अशोकको खास तपाईँलाई सुरुको दिन भेट्दा चाहिँ कस्तो लागेको थियो उत्सव सर?
अशोकको मैले देखिरहेको थिएँ, ट्रेनिङमा आइरहेको थिएँ होइन, अनि हेरेँ इन्टरभ्यू गर्ने हो भन्ने सोचिरहेको थिएँ।
हजुर
अनि फेरि तपाईँले गरिरहनु भएको छ भन्ने पनि थाहा थिएन, किनभने तपाईँ र म चाहिँ फेसबुकमा अनफलो भएर छौँ होइन।
हजुर
अनि पछि त हामी फेरि नजिकै अफिस, अनि पछि गरी ल गरौँ न त भने, अनिखेरि इन्टरभ्यू आएँ, एकदमै चकचके इन्टरभ्यू भने माइक के गरेको छ, माइक अफ गरिदिएको छ होइन।
हजुर हजुर हजुर
मलाई पनि इरिटेट लाग्यो, कस्तो खालको बच्चा होला, फेरि 12 वर्षको भनेको छ होइन।
हजुर हजुर
अनि कस्तो नभएको जस्तो लाग्यो होला। फेरि अहिले थाहा भयो जम्मा 8 वर्षको मात्रै रहेछ।
हजुर हजुर हजुर
र अहिले भेट्दाखेरि चाहिँ पहिलाको तुलनामा धेरै परिवर्तन भएको पाइयो।
हजुर हजुर एकदमै हजुर।
त्यो चाहिँ सङ्गतले गर्दाखेरि पनि हुनसक्छ, वातावरणले गर्दाखेरि पनि हुनसक्छ होइन। अनि अशोकको चाहिँ यही खालको परिवर्तन अब अलिक केही समय पछाडि एकदम सज्जन ज्ञानी हुन सक्ने सम्भावना छ। अङ्ग्रेजी पनि सिकिसकेका रहेछन् होइन, स्कुल पनि जाने, अनि फेरि म्यामहरूलाई पनि thank you भन्न सक्नु भइसकेका रहेछन्।
What is your name? स्कुलदेखि
एकदमै खुसी लाग्यो। र यसको सहयोग जहाँबाट जसरी पनि प्राप्त हुनसक्छ, तर त्यसको अगुवाई गर्न चाहिँ गाह्रो छ। यसको अगुवाई तपाईँले गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र अशोकको कारणले गर्दाखेरि जस्तो पछिल्लो समय मिडियामा पनि थुप्रै कुना कन्तराका बाल प्रतिभाहरू, लुकेका प्रतिभाहरू आउनु भएको छ।
Thank you. अरू प्रतिभाहरू आउन सजिलो भइरहेको।
यसको लागि चाहिँ एउटा बाटो खोलेको रूपमा मलाई ल्याएको छ।
हजुर
र पछिल्लो समय युट्युबमा अलिकति यहाँ गुनासो आउने गरेको छ, युट्युबरहरूले पैसाको लागि जे पनि गरे भन्ने खालको थम्बनेल टाइटल गरे भन्ने खालको एक खालको गुनासो छ र अलिकति आलोचना पनि आउँछ।
हजुर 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 हजुर
तर यो अशोक दर्जीको केसले चाहिँ मलाई के लाग्छ भनेदेखि सबै युट्युबरहरू गाली खाने मात्रै छैनन् होइन।
हजुर हजुर। होइन होइन, एकदम मैले हिजोको एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, जो व्यावसायिक रूपले जो स्वच्छ मनले लाग्नु भएको छ उहाँहरूले त्यस्तो अशोकलाई मिसयुज गरेको मैले कहीँ पाइनँ।
यो
किनभने लगभग मैले अहिलेसम्म हजारवटा भन्दा बढी कन्टेन्टहरूलाई हाम्रो टिमले कपिराइट हानिसकेको छ, धेरैलाई थाहा छ यो कुरा। तर व्यावसायिक रूपले बुझेर जो लागिरहनु भएको छ उहाँहरूले बुझेर नै सपोर्ट गरिदिइराख्नु भएको छ। र जुन नयाँ नयाँ साथीहरू आउनुभएको छ प्लिज तपाईँहरू पनि बुझेर गरिदिनुहोस् अशोकका लागि अथवा हाम्रै लागि जसको लागि पनि पोजिटिभ नै होइन, अथवा गरेको काम नेगेटिभ छ भने नेगेटिभ, पोजिटिभ छ भने पोजिटिभ त्यो तरिकाले गइदिनु भयो भने राम्रो हुन्छ। नाम मात्रै हजुरहरूले बेच्न चाहनुभयो भने जुन तपाईँ नाम आफ्नो कमाउन आफ्नो लागि गरिरहनु भएको छ त्यो नाम चाहिँ तपाईँहरूले पाउनुहुन्छ जस्तो लाग्दैन मलाई, हो किन भन्नु आज।
तपाईँको गीतले भने जस्तै धनभन्दा एकदमै मन ठुलो हो, मन हुनुपर्छ, धन भएर पनि केही हुँदैन होइन, मन छैन भनेदेखि।
हजुर, मन चाहिँ मन सफा भएर काम गर्नुपर्ने रहेछ। अब त्यो भन्न फेरि 100% म सफा छु भनेर तपाईँहरूलाई त्यो पनि भन्न खोजेको होइन। ममा पनि केही गल्ती ममा पनि केही गल्तीहरू होलान्, योभन्दा अगाडि भयो होलान्, म सुधार्दै लाने चाहिँ म यो खालको एउटा बाचा चाहिँ गर्न चाहन्छु।
होइन, मैले ओके, सबभन्दा धेरै धेरै धन्यवाद हामीले कसलाई दिनुपर्छ भने दर्शक तथा श्रोता, जसले अशोक दर्जीको गीत सुनेर यति धेरै भ्युज अनि यति धेरै ट्रेन्डिङमा ल्याउनु भयो र इन्टरभ्युज हेरेर एउटा युट्युबमा पनि एक खालको इन्कम जेनेरेट गरिदिनु भयो।
एकदमै एकदमै। हो।
उहाँहरूप्रति सम्पूर्ण टङ्कजी, म रमाइलो छ उहाँको गीतको सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि अशोक दर्जी सँगसँगै सम्पूर्ण सर्जकहरूको गीत सङ्गीत र रमाइलो छको इन्टरभ्यू पनि हेर्नुहुन्छ भन्ने आशा छ। Thank you so much.
पक्कै पनि, thank you so much.